पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङ र बालेन शाहलाई यति धेरै ठुलो दोष लगाएका छन् कि यिनीहरू देशका एउटा ट्यापे परे, एउटा चाहिँ गजेडी परे, एउटा चाहिँ डिस्को डान्सर गर्नेले देश हाँक्न सक्दैन, यिनीहरूले चाहिँ दिन दाडै यस्तो गरे, यो हरकत गरे भनेर आइरहेको छ।
हो,
यसलाई कसरी हेर्नुहुन्छ?
नेपाली जनतालाई आज यो हालमा पुर्याएर राजनीतिलाई पेसा बनाएर, राजनीतिकलाई चाहिँ नसा बनाएर, राजनीतिक नसामा लट्ठ भएकाहरू हिजो मसँग पनि के भन्दै थिए भने हामी राजनीतिक जानेका छौँ, हामी गरेर आएका हौँ, हामी देखाइदिन्छौँ। त्यो बालेन शाहको शरीरभरि गाँजा गनाउँछ, त्यहाँ वरिपरि किन जाने, त्यसको के हैसियत, त्यो सुदन गुरुङ ठमेलमा हिँड्थ्यो भन्ने खालका अफवाह फैलाउँदै थिए। हामी राजनीतिक जानेका भन्ने सुट बुटमा आएर त्यो तपाईँको चाहिँ कोटको खल्तीमा दुई चारवटा पेन हालेर आउनेहरू पनि त्यो खालका चाहिँ भ्रम फैलाउँदै थिए। जुन ठाउँ त्यो भन्ने ठाउँ थिएन, एउटा सभ्यता हुन्छ। यस नेपालीको बहानामा चाहिँ राजनीतिक रोटी सेकेर न यसमै बासा पल्टिहाल्छ कि गणेश नेपालीको नाम लिएरै सत्ता ढलिहाल्छ कि भनेर हिँडेका केही चाहिँ राजनीतिक तत्त्व, राजनीतिकलाई पेसा बनाएकाहरूको मात्र यो एउटा असन्तुष्ट हो, नत्र केही पनि होइन।
भनेपछि पास हो। तपाईँले भन्न खोजेको चाहिँ राजनीतिक लासमाथि, गणेशको लासमाथि राजनीति भयो।
100% भयो, 100% यसमा दुविधाको कुरो छैन। म सबदर हिजो म वीर हस्पिटलको ग्राउन्डमा गएँ, त्यहाँ केही पीडितहरू, पठाओ चालकहरू पनि हामीलाई राज्यको पनि केही आतङ्क भयो भनेर त्यहाँ जम्मा भएका थिए। उनीहरूको माग जायज छ उनीहरूको ठाउँमा, होइन। त्यहाँ एकजना म राजनीतिक गर्न जान्दो जल्दो बुर्दो भनेर टोपी लाएर कोटमा चाहिँ नि दुई चारवटा पेन हालेर आएका मान्छे के भन्दै रहेको थिए भने म राजनीति हामीले नजानेको छ, हामी सिकाइदिन्छौँ राजनीति, म राजनीति जानेको हो। मिठा मिठा भाषण गरेर संसदमा अथवा कुनै कार्यक्रमहरूको मञ्चमा गएर जनतालाई एकदमसँग ललिपप बाँडेर जनतालाई चाहिँ ललाइ फकाइसँग झुक्क्याइराखेकाहरूले गर्ने त्यो कुरा हो। जो एउटा देशको गृहमन्त्री जस्तो सेकेन्ड पोजिसनको मान्छे रातको 10, 11, 12 बजे चाहिँ एउटा बिरामी नागरिकको लागि हस्पिटलमा जान्छ भने त्यो उनीहरूलाई स्तनबाजी लाग्नु स्वाभाविक कुरा हो। सुदन गुरुङ एउटा चाहिँ नि जेनजी आन्दोलनले उदाएको एउटा युवा लिडर, ऊ चाहिँ एउटा स्तनबाजी गर्नुपर्छ। तपाईँले चिन्नुहुन्न, अरू नेपाली जनताले चिन्दैनन् सुदन गुरुङ को हो, चिन्दछन् नि। यसको मतलब मैले उहाँको खुलेर समर्थन गर्न खोजे होइन, कमजोरी मान्छेबाट हुन्छ, यसमा दुविधाको कुरा छैन। तर यो 100 दिनमा सुदन गुरुङ अथवा चाहिँ नि गृहमन्त्री नेपाल सरकार असफल भयो भन्ने खालका कुरा होइन। सुदन गुरुङको कुनै स्टनबाजी होइन त्यो। उहाँले त्यहाँ भन्नुभएको थियो, तपाईँहरू यहाँ अन्नवारीका कोही जानुभएको थियो हस्पिटलमा बिरामी पर्दाखेरि? म गएँ बचाउन सकिन्छ कि भन्यो, चिकित्सकसँग सल्लाह गर्यो, इन्डिया लैजाउँ भन्दा इन्डिया लाँदा झन् बाटैमा एकछिनमै चाहिँ डेथ हुनसक्छ भन्ने खालका डाक्टरहरूको सल्लाहहरू आए, त्यो खालको परामर्शले लैएन भन्ने भयो।
तर वीर हस्पिटल पनि लापरवाही गरेर के 2 घन्टासम्म,
यस्तो छ सर, अब नेपालमा जति पनि बिरामीका सङ्ख्याहरू छन् त्यो अनुसारको हस्पिटलहरू नभएको, सरकारी सेवा सुविधा सम्पन्न हस्पिटलहरू नभएको कुरा यो सत्यमा हो। यो आजको परिणाम होइन, यो विगत 35 वर्षदेखिका शासकहरूको परिणाम हामीले भोग्दैछौँ के सर?
यो त सरकारको गल्ती हो नि त, यो त सरकारको गल्ती हो नि त, होइन र भने एउटा बिरामी जस्तो व्यक्ति इमर्जेन्सीमा लगेको व्यक्तिलाई प्रहरी प्रशासनले कहाँ छ, को पर्यो, कहाँ पर्यो भन्नु कि उपचार दिनु चाहिँ पहिलो प्राथमिकता हो।
सरकारको गल्ती हजुर होइन,
त्यही पनि घोक्राएर लिएर गएको छ। तपाईँले देख्नुभयो
उपचार दिनुपर्ने हो एकदमै। घटना घट्ने बित्तिकै एम्बुलेन्स नभएर समाएर लगेको हो, त्यसमा कमजोरीहरू भएकालाई छानबिन गर्नुपर्छ।
त्यहाँ घोक्राएको देख्नुभयो होला नि, त्यो के गर्ने अब त्यस्तो व्यक्तिहरूलाई?
हो, तानेको एकदम दुई हातमा समाएर घोक्रियाको बुझियो त्यो भनाइको भाष्य घोक्रियाइ हो त्यो, हातमा समाएर अब नसक्ने मान्छेले समाएर लिएर गएको त्यो भिडियोहरू हामीले हेऱ्यौँ, त्यो एकदमै दुःखद छ होइन। नेपाल राज्य सत्ता कमजोर छ भनिकन हदभन्दा बेसी गरेर त्यो लागू गरे हो, तपाईँ मान्नुहुन्छ यो कुरा छैन।
छैन, त्यो
जरिवाना यति यति राख्ने हो, जरिवाना अलिक बढी गराउँदाखेरि चाहिँ ट्राफिक अथवा लापरवाही गर्दैन कि चालकहरूले भनेर एउटा प्रस्ताव छलफलको विषयमा आएको हो, मान्नुहुन्छ यो? म कुनै राजनीतिज्ञ होइन, म केही जान्दिनँ हो।
त मानिन्छ। विधेयक पेश गरेको हो, पास भएको छैन, पास भएको छैन।
संसदमा हो पेस पनि भएको छैन जस्तो लाग्छ मलाई। विधेयक छलफलमै छ, छलफलमा छ। पेस हुनु भनेको त अब त्यहाँ त निर्कुल आउनु हो नि त। र विधेयक एउटा छलफलमा ल्याइएको हो, यो लागू हुँदैन होइन, पास हो।
पास नहोस् त्यो विधेयक चाहिँ।
त्यही त मैले भनिहालेँ, जनता अथवा चाहिँ श्रमजीवीहरू राज्यबाट मारमा पर्नु हुँदैन, राज्यले हेर्नुपर्छ, यसमा दुविधाको कुरा छैन। अन्यथा यो तपाईँको चिट काटेर 10,000को अफवाह बढी के छ भने नेपालमा चाहिँ यो बढी मिडियावादी हुन्छ सर, यसमा कुनै दुविधाको कुरो छैन। म कति मान्छेहरूले बोलेको सुन्छु, ए ल यो चाहिँ यो राज्य सत्ता पूर्ण रूपमा दोषी हुनुपर्छ, बालेन सरकारले मारो, सुदन गुरुङले मारो भन्ने खालका यी भ्रमहरू फैलाउनु हुँदैन। त्यो सँगसँगै राज्य सत्ताको केही कमजोरी भएन भन्ने चाहिँ होइन। त्यहाँ गणेश पराजुली, गणेश नेपाली चाहिँ नि त्यहाँ के घटना हुने बित्तिकै त्यहाँ सेवा सुविधा भएन, एम्बुलेन्स हुनु पर्थ्यो, हस्पिटलमा बेड पाइएन, यो राज्यका कमजोरी हो। तर गणेश पराजुली हो, गणेश चाहिँ नेपाली चाहिँ आफैमा ज्यान गुमाउनु पूर्ण रूपमा राज्य दोषी म चाहिँ देख्दिनँ सर।
जरिवाना कटाउनु पनि, जरिवानाको विधेयक ल्याउनु पनि राज्यको कमजोरी हो, होइन?
तपाईँ गणेशको न्यायको लागि आउनु भएको?
म त हिजो पनि आएको थिएँ, आज पनि आएँ।
हजुर
प्राय माइती घरमा धेरै किसिमका मान्छेहरू आफ्नै पीडा लिएर आएका हुन्छन्, दैनिक जस्तो के कस्ता आफ्ना पीडाहरू लिएर आएका रहेछन्, यसो बुझौँ हेरौँ भनेर म माइती घर मण्डलामा।
हजुर। तर सरकार फेल भयो अरे के, सरकारले काम गर्न सकेन, सरकारले यति बेला अब राजीनामा दिनुपर्छ, बालेनले राजीनामा दिनुपर्छ, सुदन गुरुङले राजीनामा दिनुपर्छ भनेर आइसक्यो।
एकदम सर, तपाईँ एउटा क्लासबाट अर्को क्लासमा चढ्नको लागि कति समय लाग्छ? एक वर्ष लाग्छ हो।
हो
त्यसमा बिचबिचमा परीक्षाहरू हुन्छन् हो।
हो,
एक वर्ष यता त पास फेल भन्ने छुटिँदैन नि, छुटिन्छ।
छुट्टिँदैन।
यो सरकार राज्य जस्तो कुरो हो, 100 दिनमा सफल भयो असफल भयो भनेर निर्कोल निकाल्ने कुनै आधार हुन्छ? ल भन्नुहोस् कसरी सर?
तर जनताले त्यो भन्न थाल्यो कि माइती घरमा आएर हेर्नुहोस् त, हेर्नुहोस् त, एउटा जनताको गरिबको छोरो मार्नको निम्ति दिए बोल्न दिए सरकार भन्ने सरकारै अहिले चुपचाप बसेको अवस्था छ भन्छन् के।
को जनताले लागे सर? को जनताले लागे? त्यो जो होइन होइन, यहाँ सुन्नुहोस्, एकदम यस्तो सरकार चुपचाप बसेको अवस्था छैन। यहाँ बिचरा गणेश नेपालीको दर्दनाक मृत्यु भइरहेको छ, उसको पक्षमा म पनि हुँ, यसमा दुविधा छैन। सरकार पनि हो, हिजो स्वयं गृहमन्त्रीजीले रोस्टमबाट बोलिसक्नु भएको छ, हामी सरकार पनि गणेश नेपालीको पक्षमा हौँ। म हिजो रातारात हस्पिटल गएर म खटेँ, यहाँभन्दा अगाडि को जानुभएको थियो भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो होइन। अब कतिपय कुराहरू गृहमन्त्री हुनुभयो, उहाँभन्दा पनि अरू बोल्न जानेका होलान्, उहाँ नजान्नु होला त्यो अलग कुरा छ। अरू पहिलाकाले मिलाएर ट्याक्क मिलाएर दिन्थे होलान्, उहाँले त्यो नजान्नुहुन्छ अलग कुरा हो। सरकारले हेरिरहेछ, गणेश नेपालीले न्याय पाउँछ भनिरहेको अवस्थामा यही गणेश नेपालीको बहानामा चाहिँ राजनीतिक रोटी सेकेर न यसमै पासा पल्टिहाल्छ कि गणेश नेपालीको नाम लिएरै सत्ता ढलिहाल्छ कि भनेर हिँडेका केही चाहिँ राजनीतिक तत्त्व, राजनीतिकलाई पेसा बनाएकाहरूको मात्र यो एउटा असन्तुष्ट हो, नत्र केही पनि होइन।
भनेपछि पास हो। तपाईँले भन्न खोजेको चाहिँ राजनीतिक लासमाथि, गणेशको लासमाथि राजनीति भयो।
100% भयो, 100% यसमा दुविधाको कुरो छैन। म सबदर हिजो म वीर हस्पिटलको ग्राउन्डमा गएँ, त्यहाँ केही पीडितहरू पठाओ चालकहरू पनि हामीलाई राज्यको पनि केही आतङ्क भयो भनेर त्यहाँ जम्मा भएका थिए। उनीहरूको माग जायज छ उनीहरूको ठाउँमा होइन। त्यहाँ एकजना म राजनीतिक गर्न जान्दो जल्दो बुर्दो भनेर टोपी लाएर कोटमा चाहिँ नि दुई चारवटा पेन हालेर आएका मान्छे के भन्दै रहेको थियो भने, म राजनीति हामीले नजानेको छ, हामी सिकाइदिन्छौँ राजनीति, म राजनीति जानेको हो भनेर एकदम कर्किएँ। मैले उसँग डिबेट पनि गरेँ, के राजनीति तपाईँ यहाँ राजनीति सिकाउन आयो हो? उसले भन्दै थिए बालेनलाई अपशब्दसहित गाली गर्दै थिए, बालेन यो नसामा ऊ नसामा छन्, सुदन गुरुङ ठमेलमा हिँड्थे अरे भनेर सरकार असफल भयो त्यो कारणले भनेर यस्ता खालका चाहिँ यस्तो राजनीतिक चाहिँ ऊ भाष्य निर्माण गर्न खोजेर हुन्छ सर, यो चल्छ। यसको समाधान के होला भनेको, यसको समाधान भनेको गणेश नेपाली र विगत 2 वर्ष अगाडिका प्रेम आचार्य जस्ता हजारौँ युवा छन् सर। म पनि त्यसभित्र पर्छु।
हजुर,
म पनि राज्यमा केही गर्नु सफल हुँदैन, सबै क्षेत्रबाट चाहिँ सफल हुँदैन, राज्य हो कि महँगी छ, यही किसिमको सबै युवाहरू छन्। उनीहरू दुईजना उदाहरणका पात्र हुन्, गणेश र हाम्रो प्रेम आचार्यहरू त यस्ता धेरै छन्। अब यस्ता सबैले त्यही गणेश र प्रेम जस्ताको चाहिँ नि उसमा गयो भनेदेखि के गर्ने त? राज्यले ठेक्छ, सक्छ, हुन्छ, यो सब यो सकिन्छ। मेन कुरा
भनेपछि यति बेला के आरोप आयो भने के राज्य कानमा तेल हालेर बस्यो अरे के, तेल हालेर बस्यो।
छैन सर, एकदम बिल्कुल छैन।
गृहमन्त्री स्टनबाजी गरे, वीर हस्पिटलले पनि 2 घन्टासम्म जुन गणेशको
यहाँ सुन्नुहोस्, होइन होइन, यस्तो सर गणेशको विषयमा के हो भने मैले तपाईँले भन्न खोजेको कुरो सरसर्ती बुझेँ। राज्य कानमा तेल हालेर बसेको कुनै पनि हालतमा होइन, यहाँ कुनै पनि हालतमा राज्य कानमा तेल हालेर बस्न खोजेको अवस्था थिएन। यो हाम्रो गणेश नेपालीको सवालमा के भएको बुझिन्छ भने जम्मैले बुझ्दा यो घटना यतिसम्म हुन्छ भन्ने तत्कालीन क्षणीय अवस्थामा यो भएन। यतिसम्म राष्ट्रिय स्तरको चर्चा बटुल्छ, यो घटना गणेश नेपालीले त्यहाँ देह त्याग्छ भन्ने कुरा त्यहाँ स्वयं खटिएको नगर प्रहरीलाईसम्म पनि भएन। त्यहाँ आफैमा विवाद भएका भिडियोहरू बाहिर आएका छन्, त्यसबाट पनि प्रष्ट हुन्छ। यो के भइदियो भने त्यहाँ विवाद 1 घन्टा विवाद हुँदा गणेश नेपालीले गल्ती नै गल्ती, त्यो प्रहरीले अपशब्द बोलेको भए पनि यहाँ के भइसक्यो भने स्वयं गणेश नेपालीको ज्यान गइसक्यो। यसको सवालमा राज्य र त्यहाँ उपस्थित त्यहाँ चाहिँ ड्युटीमा खटिएका प्रहरीहरू, त्यहाँ खटिएका नगर प्रहरीहरू दोषी भइसके। किन भइसके? मृत्यु भयो नि त मान्छेको। त्यहाँ गणेश नेपालीले जे जे गल्ती गरे भए पनि, क्या मान्छे हाने भए पनि, नो पार्किङमा पार्किङ गरे भए पनि होइन, दुई चारजनालाई माक्को मुक्को गरिदिएकै भए पनि, हानिदिएकै भए पनि गणेश नेपाली मरिसकेपछि दोष सबै विपक्ष अथवा त्यहाँ खटिएका प्रशासनहरूमा दोष जानु स्वाभाविक हो। त्यसमा राज्य पनि दोष हुनु स्वाभाविक हो। अरू मिडियाबाजी विभिन्न किसिमका भए, 10,000को चिट काट्यो अरे, गणेश प्रहरीले यो के अरे नेपालीले यो रे उरे भन्ने खालका विभिन्न मिडियाबाजीहरू बढी भए यो गलत छ सर।
सरकारले चिट काट्ने बेला नै 10,000को चिट सेकायो भनेर उसको दाइले आफैले भन्यो भनेर मिडिया ट्रायल भइरहेको छ।
होइन होइन होइन, 10,000को चिट कुनै पनि हालतमा काटिएको छैन, थिएन, आएको छैन। यो मिडियामा हल्ला आयो, काटेको छैन। 10,000को चिट छापिया छ सर, तपाईँ मान्नुहुन्छ? 10,000को चिट, 10,000को 10,000देखि 5, 10, 15, 20, 25 हजारको चिट काट्ने हो भनेर चाहिँ तपाईँको चाहिँ नि संसदबाट विधेयक आइवरिकन पास भएर ढ्यामढ्याम भइसक्यो। एउटा छलफलको विषयमा छ त्यो। त्यो गर्दाखेरि चाहिँ न केही नियन्त्रण हुन्छ कि न केही कमी हुन्छ कि भन्ने हिसाबले चाहिँ नि सरकारले छलफलमा ल्याएको कुरा हो। यो अरू केही पनि होइन सर। राजनीतिक गणेश नेपालीको लासमाथि राजनीति गर्नु हुँदैन। केही तत्त्वहरू, केही हाम्रो संसदमा कराउने सङ्ख्या कम छ, हामीले यही मौकामा चौका नहानेर नकराएसम्म केही हुनेवाला छैन भनेर कराएका मात्र हुन् सर, यति हो, त्यही हो बिल्कुल।
भनेपछि पुराना दलहरूले मौका खोजेको भन्नु खोज्नु भएको तपाईँले, त्यस्तो आरोप लाउनु मिल्छ?
त्योभन्दा अरू के छ सर? आरोप 100% त प्रष्ट मसँग लाइभ डिबेटमा भइसक्यो। हामी राजनीति गरेर आएका हौँ, राजनीति सिकाइदिन्छौँ, हामी बालेन सुदनहरूलाई हामी राजनीति सिकाउने गुरु हौँ भनेर चाहिँ स्वयं भनिसकेका छ त सकिएन। के गर्न आएको, के रहेछ चाहना भन्ने इन्टेन्सन के रहेछ बुझिँदैन सर।
भनेपछि राजनीति हिजो गृहमन्त्रीले भन्नुभयो रोस्टमबाट, मैले तपाईँहरूलाई विधान पढाउन पर्ने कस्तो दिन आयो भन्नुभयो नि।
हो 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 हो,
त्यसपछि उहाँलाई बचपना देख्यो अरे कि एउटा गृहमन्त्री जस्तो व्यक्तिले रोस्टममा गएर रोयो, स्टनबाजी गर्यो, यसले हेर्नुहोस् त भन्नुभयो त फेरि।
केही होइन, होइन सर। बुढापाकाले चलाएको देश एकदम देखिया हो सर। यहाँभन्दा अगाडि पनि दुई देशका दुई ठुला शक्तिशाली दलका सरकार हामीले देखेका हौँ। त्यही बिचमै जेनजी आन्दोलन भयो। यो युवाहरूले चाहिँ एकदमै माग गरेर युवाहरूको चाहिँ समर्थनमा बनेको यो सरकारलाई खुइल्याउन होइन, कमजोरी भयो, एउटा व्यक्तिले चाहिँ देहत्याग गर्यो, मृत्यु भयो, त्यो दुःखद हो, त्यसको समस्याको समाधान हुनुपर्छ, यसमा दुविधाको कुरा छैन। पीडित परिवारले न्याय पाउनुपर्छ जतिखेर भने हो, म त्यसको पक्षमा
अब भन्छ त फेरि रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङ अब बालेन शाहको हेलिकप्टरमा भाग्ने दिन आउँदैछ भन्छ नि त फेरि जनता।
होइन सर, होइन होइन, भन्छन् नि सर, ए सर भन्छन्।
हेर्नुहोस् त, हिजो नारा देख्नुभयो नि तपाईँले, पुत्ला पनि जलाउन थाले, हेर्नुहोस् त पुत्ला जलाउन थाले देशभर यो देशको।
यहाँ सुन्नुहोस्, हरेक क्षेत्रमा पक्ष सँगसँगै विपक्ष हुन्छ, त्यसमा सङ्ख्या कति छ भन्ने मापन हुन्छ, न त चुनावै गर्न परेन हो। 100% चुनाव एउटा पक्षमा आउँछ आउँदैन नि, पक्ष सँगसँगै विपक्ष नै हुन्छ, यो कुरा 100% हो, यसमा दुविधाको कुरा छैन नि। काहीँ कुनै पनि विश्वभरि नै हो। त्यस सँगसँगै केही विपक्षीहरूले त्यसो भनेर अफवाह फैलाउँदाखेरि न हामी फेरि त्यसरी नै सफल हुन्छौँ कि न आम युवाहरू त्यसरी नै जाग्छन् कि भनेर एउटा खालको रचिएको फन्डा हो सर, अरू केही पनि होइन। एकदम दुःखदायी निधन भयो गणेश नेपालीको, त्यसको लागि म पनि दुःखी हुँ। त्यो परिवारले उचित न्याय पाउनुपर्छ। गणेश नेपाली जस्तै आक्रान्त राज्य अथवा राज्य सत्ताको चाहिँ नि विगतका राज्य सत्तादेखि यो म भन्दिनँ कि गणेश नेपाली प्रेम आचार्यहरू यो क्षणिकका यो चाहिँ नि परिणाम होइनन् सर। यो विगत 35 वर्षदेखि आक्रान्त भएको, म नि आक्रान्त छु, म आक्रान्त छु के सर, बुझ्नुभयो कि नै?
हजुर
केही गर्दा सफल हुँदैन, कहीँ जाँदा हुँदैन, केही गर्दा हुँदैन भनेपछि म भोलि बिहान गणेश नेपालीको निर्णय लिन गएँ भनेदेखि अनि के यो बालेन सरकारले अथवा यो राज्य सत्ता पूर्ण रूपमा दोषी हुन्छ त? हुँदैन नि, बुझ्नुभयो कि नै?
हजुर। तर गृहमन्त्रीलाई एउटा आरोप लगायो कि, गृहमन्त्रीलाई के आरोप लगायो भने गृहमन्त्री चाहिँ रातको 10 बजे घटना घटेको छ 1:45मा, रातको 10 बजे गएर के स्टनबाज गरेको, बिहानसम्म किन बसेको भनेर त्यहाँका सांसद तपाईँलाई थाहा छ नि रोस्टमबाट घोक्रो सुकाएर कराए भनेपछि त्यहाँ आपत्ति पनि जनाए।
भन्नु न हजुर। मा केही स्टनबाज होइन हो। यहाँ सुन्नुहोस्, मिठा मिठा भाषण गरेर संसदमा अथवा कुनै कार्यक्रमहरूको मञ्चमा गएर जनतालाई एकदमसँग ललिपप बाँडेर जनतालाई चाहिँ ललाइ फकाइसँग झुक्क्याइराखेकाहरूले गर्ने त्यो कुरा हो। जो एउटा देशको गृहमन्त्री जस्तो सेकेन्ड पोजिसनको मान्छे रातको 10, 11, 12 बजे चाहिँ एउटा बिरामी नागरिकको लागि हस्पिटलमा जान्छ भने त्यो उनीहरूलाई स्टनबाजी लाग्नु स्वाभाविक कुरा हो। सुदन गुरुङ एउटा चाहिँ नि जेनजी आन्दोलनले उदाएको एउटा युवा लिडर, ऊ चाहिँ एउटा स्टनबाजी गर्नुपर्छ। तपाईँले चिन्नुहुन्न, अरू नेपाली जनताले चिन्दैनन् सुदन गुरुङ को हो, चिन्दछन् नि। यसको मतलब मैले उहाँको खुलेर समर्थन गर्न खोजे होइन, कमजोरी मान्छेबाट हुन्छ, यसमा दुविधाको कुरा छैन। तर यो 100 दिनमा सुदन गुरुङ अथवा चाहिँ नि गृहमन्त्री नेपाल सरकार असफल भयो भन्ने खालका कुरा होइन। सुदन गुरुङको कुनै स्टनबाजी होइन त्यो। उहाँले त्यहाँ भन्नुभएको थियो, तपाईँहरू यहाँ अन्नबारीका कोही जानुभएको थियो हस्पिटलमा बिरामी पर्दाखेरि म गएँ बचाउन सकिन्छ कि भन्यो, चिकित्सकसँग सल्लाह गर्यो, इन्डिया लैजाउँ भन्दा इन्डिया लाँदा झन् बाटैमा एकछिनमै चाहिँ डेथ हुनसक्छ भन्ने खालका डक्टरहरूको सल्लाहहरू आए, त्यो खालको परामर्शले लैएन भन्ने भयो। त्यही भयो त।
तर वीर हस्पिटलले पनि लापरवाही गरेर के 2 घन्टासम्म,
यस्तो छ सर, अब नेपालमा जति पनि बिरामीका सङ्ख्याहरू छन् त्यो अनुसारको हस्पिटलहरू नभएको, सरकारी सेवा सुविधा सम्पन्न हस्पिटलहरू नभएको कुरा यो सत्यमा हो। यो आजको परिणाम होइन, यो विगत 35 वर्षदेखिका शासकहरूको परिणाम हामीले भोग्दैछौँ के सर।
यो त सरकारको गल्ती हो नि त, यो त सरकारको गल्ती हो नि त, होइन र भने एउटा बिरामी जस्तो व्यक्ति इमर्जेन्सीमा लगेको व्यक्तिलाई प्रहरी प्रशासनले कहाँ छ, को पर्यो, कहाँ पर्यो भन्नु कि उपचार दिनु चाहिँ पहिलो प्राथमिकता हो।
सरकारको गल्ती हजुर होइन,
त्यही पनि घोक्राएर लिएर गएको छ। तपाईँले देख्नुभयो
उपचार दिनुपर्ने हो एकदमै। घटना घट्ने बित्तिकै एम्बुलेन्स नभएर समाएर लगेको हो, त्यसमा कमजोरीहरू भएकालाई छानबिन गर्नुपर्छ।
त्यहाँ घोक्राएको देख्नुभयो होला नि, त्यो के गर्ने अब त्यस्तो व्यक्तिहरूलाई?
हो, तानेको एकदम दुई हातमा समाएर घोक्रियाको बुझियो त्यो भनाइको भाष्य घोक्रियाइ हो त्यो, हातमा समाएर अब नसक्ने मान्छेले समाएर लिएर गएको त्यो भिडियोहरू हामीले हेऱ्यौँ, त्यो एकदमै दुःखद छ होइन। नेपाल राज्य सत्ता कमजोर छ भने जस्तो सोचे जस्तो सेवा सुविधाहरू दिन सक्दैन, त्यो कुरामा हामी जगजाहेर छौँ त सर। थोडी न नेपाल सम्पन्न छ, सबै कुराले चाहिँ सम्पन्न भइदिएको भए त यसरी राज्य सत्ता फेरबदलै हुँदैन थियो नि, आन्दोलनै हुँदैन थियो नि। हाम्रा मागहरू धेरै छन्, त्यो चाहिँ राज्य सत्ताले पुरा गर्न सक्दैन, स्वाभाविक कुरा हो नि। अहिले भर्खरै मलाई यहाँ चाहिँ नि केही म बिमार परिहाल्यो भने एम्बुलेन्स 5 मिनटभित्र आउँछ त? सम्भव हुन्छ?
त्यो तर सरकारले यस्तो गर्यो कि सरकारले चाहिँ के गर्यो भने सरकार चाहिँ यति बेला 24 घन्टा नयाँ सरकारबाट मान्छेले आशा धेरै गरेका छन्।
हुँदैन नि। टाइम लाग्छ, हुन्छ। हजुर हजुर,
यो सरकारले 35-37 वर्षसम्म पुरानाले गर्न सकेनन्, अबको नयाँ सरकारले गर्छन् भनी आशा धेरै छ।
आशा कायम छ सर, निराशामा बदलिएको छैन, कायम छ, कायम छ,
तर आशाको पहिलो दिनमै हेर्नुहोस् त, सुकुम्बासीहरूको निम्ति पनि हेर्नुहोस् त, जुन ठाउँबाट बाढीले बगाएर लिएर जान्छ भनेर लिएर गएका सुकुम्बासीलाई उस्तै अवस्थामा डुबानमा पार्यो भनेर जनताको हेर्नुहोस् त।
आशा कायम छ। हो, आशा 100 दिनमा आशा निराशामा बदलिएको छैन। 100 यो आशै नदेखेकाहरूले चाहिँ निराशामा बदलिराखेका हुन्, निराशा कायम राखेका हुन् सर। बुझ्नुभयो कि नै मेरो कुरो? यहाँ सुन्नुहोस्, आशा निराशामा बदलिएको छैन, आशै नदेखिएकाहरूले चाहिँ निराशालाई कायम राख्न खोजेका हुन्। आशा निरन्तर छ, यसमा दुविधा छैन।
भनेपछि यो सरकारले असफल बनाउनु खोज्यो कि सफल बनाउनु खोज्यो जनताले?
होइन, जनताले सफल बनाउन खोजिरहेछन्, तर केही तत्त्वहरू राजनीतिकलाई पेसा बनाएर हिँडेकाहरू, राजनीतिक नै चाहिँ रोजीरोटी आफ्नो बनाएकाहरूले यो सरकारलाई विफल बनाउन खोज्दैछन्। त्यो नेपाली जनताले दिँदैनन् सर, यो सम्भव छैन।
गणेश नेपालीले न्याय पाउलान्? अब यो सरकारले न्याय दिएलान्?
पाउँछन्। हिजो रोस्टरमा गृहमन्त्रीले भने त्यो तपाईँले सुन्नु भएन, गणेश नेपालीको परिवारलाई म उचित राज्यले हेर्छ, यसमा दुविधा छैन भनेर सुन्नु भएन तपाईँले?
हुन त महानगरले पनि भनेको छ, महानगरले जागिर दिने, छोरीलाई पढाइदिने, अब धेरै कुरा आएको छ।
हेर्छ, हेर्नुपर्छ, हो दिने। अब गर्छ, हो महानगरले नि गर्छ, सङ्घीय सरकारले नि गर्छ। गणेश नेपालीको परिवारले उचित राहतसहित न्याय पाउनुपर्छ, यसमा दुविधाको कुरा छैन।
तर यहाँ माइती घरमा हेर्नुहोस् न, न्याय पाएनन् गणेशले भनेर आइरहेका छन् त फेरि।
ए सर किन नपाउनु सर? पाए माइती घरमा त सबैजनाहरू आइहाल्नुहुन्छ, नभएको गणेश नेपालीले न्याय नपाएको अनुभूति हुन्छ, कतिलाई कतिलाई पाइसकेको अनुभूति हुन्छ। त्यो स्वाभाविक कुराहरू मैले भनिहालेँ। 100मा 100 सन्तुष्ट केही गरी पनि हुँदैन। अहिले कतिपय परिवारहरू उहाँको छोरी श्रीमतीलाई रोजगारी दिएर छोरीलाई उच्च शिक्षा पढाइदिए पनि सन्तुष्ट नहुने हुन्छ। अनि नदिया भन्ने त सन्तुष्ट नहुन सक्छ, कतिमा खुसी हुने भन्ने कुरा हो नि त। एउटा चाहिँ अनाहकमा ज्यान गइसक्यो, त्यो आफैमा दुःखद छ, यो यसमा दुविधाको कुरा छैन। अब पछाडि यस्ता घटनाहरू नदिनलाई हो अबका दिनमा यस्ता घटनाहरू घट्न नदिन राज्य संवेदनशील हुनुपर्छ, यसमा दुविधाको कुरो छैन है फेरि।
अनाहकमा चाहिँ नभन्नु न, करले गर्दा जरिवानाले गर्दा गयो भन्नु न, होइन? अनाहकमा नभन्नुहोस्।
तर फेरि सामाजिक सञ्जालमा के आइरहेछ भने नि, जरिवाना चाहिँ हदभन्दा बेसी गरियो अरे के, जहाँ सरकारले त्यसको
हजुर, जरिवाना अब यो विषयमा यस्तो छ सर, जरिवाना हदभन्दा बेसी गरेर त्यो लागू गरे हो, तपाईँ मान्नुहुन्छ यो कुरा छैन।
छैन, त्यो
जरिवाना यति यति राख्ने हो, जरिवाना अलिक बढी गराउँदाखेरि चाहिँ ट्राफिक अथवा लापरवाही गर्दैन कि चालकहरूले भनेर एउटा प्रस्ताव छलफलको विषयमा आएको हो, मान्नुहुन्छ यो? म कुनै राजनीतिज्ञ होइन, म केही जान्दिनँ हो, संसदमा हो पेस पनि भएको छैन जस्तो लाग्छ मलाई।
त मानिन्छ। विधेयक पेश गरेको हो, पास भएको छैन, पास भएको छैन।
विधेयक छलफलमै छ, छलफलमा छ, पेस हुनु भनेको त अब त्यहाँ त निर्कोल आउनु हो नि त। र विधेयक एउटा छलफलमा ल्याइएको हो, यो लागू हुँदैन होइन, पास हो।
पास नहोस् त्यो विधेयक चाहिँ।
त्यही त मैले भनिहालेँ, जनता अथवा चाहिँ श्रमजीवीहरू राज्यबाट मारमा पर्नु हुँदैन, राज्यले हेर्नुपर्छ, यसमा दुविधाको कुरा छैन। अन्यथा यो तपाईँको चिट काटेर 10,000को अफवाह बढी के छ भने नेपालमा चाहिँ यो बढी मिडियावादी हुन्छ सर, यसमा कुनै दुविधाको कुरो छैन। म कति मान्छेहरूले बोलेको सुन्छु, ए ल यो चाहिँ यो राज्य सत्ता पूर्ण रूपमा दोषी हुनुपर्छ, बालेन सरकारले मारो, सुदन गुरुङले मारो भन्ने खालका यी भ्रमहरू फैलाउनु हुँदैन। त्यो सँगसँगै राज्य सत्ताको केही कमजोरी भएन भन्ने चाहिँ होइन। त्यहाँ गणेश पराजुली, गणेश नेपाली चाहिँ नि त्यहाँ के घटना हुने बित्तिकै त्यहाँ सेवा सुविधा भएन, एम्बुलेन्स हुन पर्थ्यो, हस्पिटलमा बेड पाइएन, यो राज्यका कमजोरी हो। तर गणेश पराजुली हो, गणेश चाहिँ नेपाली चाहिँ आफैमा ज्यान गुमाउनु पूर्ण रूपमा राज्य दोषी म चाहिँ देख्दिनँ सर।
जरिवाना कटाउनु पनि, जरिवानाको विधेयक ल्याउनु पनि राज्यको कमजोरी हो, होइन त?
पछिल्लो समयमा सुदन गुरुङ र गृहमन्त्री सुदन गुरुङ र बालेन शाहलाई यति धेरै ठुलो दोष लगाएका छन् कि यिनीहरू देशका एउटा ट्यापे परे, एउटा चाहिँ गजेडी परे, एउटा चाहिँ डिस्को डान्सर गर्नेले देश हाँक्न सक्दैन, यिनीहरूले चाहिँ दिन दाडै यस्तो गरे, यो हरकत गरे भनेर आइरहेको छ।
हो, नेपाली जनतालाई आज यो हालमा पुर्याएर राजनीतिलाई पेसा बनाएर, राजनीतिकलाई चाहिँ नसा बनाएर, राजनीतिक नसामा लट्ठ भएकाहरू हिजो मसँग पनि के भन्दै थिए भने हामी राजनीतिक जानेका छौँ, हामी गरेर आएका हौँ, हामी देखाइदिन्छौँ, त्यो बालेन शाहको शरीरभरि गाँजा गनाउँछ, त्यहाँ वरिपरि किन जाने, त्यसको के हैसियत, त्यो सुदन गुरुङ ठमेलमा हिँड्थ्यो भन्ने खालका अफवाह फैलाउँदै थिए।
यसलाई कसरी हेर्नुहुन्छ?
हामी राजनीतिक जानेका भन्ने सुट बुटमा आएर त्यो तपाईँको चाहिँ कोटको खल्तीमा दुई चारवटा पेन हालेर आउनेहरू पनि त्यो खालका चाहिँ भ्रम फैलाउँदै थिए। जुन ठाउँ त्यो भन्ने ठाउँ थिएन। एउटा सभ्यता हुन्छ, एउटा चाहिँ हिजो मैले यहाँ पनि भने, हिजो हाम्रो श्रम संस्कृति पार्टीका माननीय आर्यन राई आउँदाखेरि म हिजो पनि यहाँ एकैछिन आएको थिएँ, आउँदाखेरि यहाँबाट लखेटिए, त्यो अमर्यादित हो, त्यो सार्वभौम सत्ताको नेपाली जनताले गरेको अपमान हो म भन्दै थिएँ। हेर्नु, मेरो त्यो भनाइ थियो, त्यो गर्नु हुँदैन थियो। एउटा सांसद त्यो तपाईँ हामी सबै देश राष्ट्रको सांसद हो होइन, त्यो व्यक्ति अलग कुरा हो, व्यक्ति अलग कुरा हो होइन, त्यो व्यक्ति अलग कुरा हो भने यस्ता खालका गतिविधि कुप्रचार गरेर गणेश नेपालीहरूलाई चाहिँ राजनीतिक रोटी बनाउनेहरूलाई चाहिँ एकदम जनताले बुझ्नुपर्छ, निहाल्नुपर्छ, निहाले, तर अझै पनि नपुगेको मलाई चाहिँ अनुभव भइरहेको छ
होइन, गाई राष्ट्रिय जनावर भइसके पछाडि त प्रश्न त उठ्छ त, जे पाइ त्यही बोल्न पाइन्छ। रिसाएको होइन उहाँ।
तर सरकार अहिले पनि 100 दिनको काम पुरा गर्दाखेरि पनि सरकार चाहिँ 100 दिनमा पनि चुकिए, आफ्नै नेताहरूले राम्रो काम गर्न सकेनन्, रासपाका नेताहरू खुम्चिए, गणेश नेपाली मर्दाखेरि नै tap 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 table पड्काए, यिनीहरूमा मानवता छैन, यिनीहरूमा गरिबको लागि अलिकति पनि दया जो जुन हुन्छ नि, दया भन्ने चिज चाहिँ रासपाका नेता र कार्यकर्तामा छैन भनेर भने के।
यिनीहरूलाई। मैले अघि नै तपाईँलाई पनि भने, ढ्याप ढ्याप किन पड्काए, कसरी पड्काए भन्ने कुरा त जनताले हेरेका छन्। यो म पनि कुनै दल अथवा कोहीको समर्थक हुँला, मैले ठाउँ ठाउँमा बार बार भन्ने गरेको छु, नेता हुनु, कार्यकर्ता हुनु, भोटर हुनु र जनता हुनुमा यी फरक कुरा हुन् चारपाटा। तर नेपाली जनताले यो सरकारलाई एकदमसँग निहालेका छन्, यो सरकारले गरेका गतिविधिहरू हेरेका छन्। अब तपाईँको विपक्षीहरू, मैले भनिहालेँ, विपक्ष दलका कार्यकर्ताहरू, नेताहरूले एउटा फन्डा र मिडियाबाजी गर्नु त अलग कुरा हो। यो सरकार आफ्नै गतिमा अगाडि बढेको छ, बढ्नुपर्छ, गर्नुपर्छ। हामीलाई मेन मैले केही पनि नगरिकन राज्यले पाल्नुपर्छ भन्ने मान्यता होइन के सर। मैले राज्यबाट पाउने सेवा सुविधा पाउनुपर्छ, यसमा दुविधाको कुरा छैन। तर राज्यले मलाई सबै कुरा दिएर म बस्छु, त चाहिँ खा भनेर राज्यले दिने होइन के। राज्यले हामीलाई अहिले के चाहिएको छ, यी तपाईँको चाहिँ अहिले मैले भनिहालेँ, यी सुदन बालेनलाई विरोध गर्नेहरू चाहिँ आफ्नो एउटा चाहिँ के गर्थे भने यिनीहरूले विभिन्न क्षेत्रमा माफिया खडा गरेर राज्य सत्ताभन्दा ती माफियाहरूलाई शक्तिशाली बनाएका थिए सर। यथार्थ यो हो, हेर्नु यो कुराहरू तपाईँले चाहिँ एकदम यो भुल्न नहुने कुराहरू हो।
हजुर,
राज्य सत्ताभन्दा यी माफियाहरू शक्तिशाली भएको थिए, ती माफियाहरूलाई ढालिदियो भने हामी यो सरकार सफल भएको अनुभव गर्छौँ सर। अब तपाईँ आफू बुझ्नुहोस् क्या, के गर्नुपर्ने नगर्नुपर्ने भन्ने कुरा होइन। सरकारले कार्यशैली, सरकारले काम गर्दै गर्दा केही कमजोरीहरू भएको हुनसक्छ। तपाईँको एक ठाउँमा सडक लाँदा पनि त्यहाँ उर्वर भूमि मासिया हुन्छ, उर्वर भूमि मासियो भनेर फन्डा रचेर हुन्छ, त्यहाँ रास्ता त बन्यो त, बाटो त बन्यो त होइन, त्यहाँ एउटा खेतीयोग्य जमिन मासियो ल भनेर इस्यु बनाउने कि हामी गन्तव्यमा पनि बाटो बन्यो भनेर इस्यु बनाउने ल भन्नुहोस् त। फर इक्जाम्पल सुकुम्बासीको उदाहरण त्यही दिउँ, केही सुकुम्बासीहरू मारमा परेका, राज्यबाट केही पनि केही नपाएका होइन, कमजोर अलिकति राज्यबाट अनुभूति नगरेका हुन सक्छन्, तर त्यो अन्तिम विकल्प त्यही नै हो त होइन नि। आज 100 दिन होइन 30-40 दिन हुँदैछ, सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने ट्रेन हाले होला, त्यहाँ पानी जम होला, केही होला, तर पनि सबै चाहिँ राजनीतिक रोटी सेक्नलाई त्यसलाई फन्डा बनाएर जानु हुँदैन। मैले भनिहालेँ, एउटा सडक खन्न ट्र्याक खनेपछि पिच हुन 2-4 वर्ष लाग्छ भने यो एउटा भर्खर सुरुवाती चरण हो सर। अन्त्यमा पुग्दासम्म राम्रो गर्छ र गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता
गन्तव्यमा बालेन शाहले भन्नुभएको थियो कि प्रधानमन्त्रीले भनेको थियो हाम्रो एक्सप्रेसमा निक्लेको गाडी हो, तर एक्सप्रेसमा निक्लेको गाडीलाई चाहिँ बाटोमा खाल्टो खोल्टो देखेनन् रे के।
हो। अब यहाँ सुन्नुहोस्, एक्सप्रेसमा गाडी त निस्क्यो सर, तर गाडी हिँडिसकेपछि बाटाभरि पेसेन्जर भेट्यो, ती पेसेन्जर हाल्न रोक्ने कि नरोक्ने ल भन्नुहोस् त?
यो सरकारले
भएको छ त्यो हो
खाल्टाहरू देखेनन् रे। गरिबीको खाल्टा छ,
होइन,
शिक्षाको खाल्टोहरू छन्, त्यसपछि त्यो स्वास्थ्यको खाल्टोहरू छन्।
त्यो पुरा टाइम लाग्छ त सर। हो यहाँ सुन्नुहोस्, अब एक तपाईँले ठ्याक्क
अब जनताहरू केही नपाउने भएर के सिटामोल पनि पाउन नपाउने, यो सुन सरकारले केही पनि देखेन रे के भन्छन्।
तपाईँको एकदम होइन तपाईँको प्रश्नभित्रै जवाफ छ एकदम। मैले तपाईँले भन्नु नि, सबै क्षेत्रमा के रहेछन्, खाल्ला रहेछन् नि। एउटा क्षेत्रमा भयो रफ्तारमा एक्सप्रेस गाडीले पुर्दै जान्थ्यो, अब के गर्नु पर्यो, यो एउटा मात्र क्षेत्र पुरेर भएन, शिक्षाको पुर्नु पर्यो, स्वास्थ्यको पुर्नु पर्यो, रोजगारको पुर्नु पर्यो, यातायातको पुर्नु पर्यो, उहाँहरू जस्ता अब सबै हामी जस्ता श्रमजीवीको चाहिँ खाल्लाहरू छन् ती पुर्नु पर्यो। भनेपछि एकैचोटि 100 दिनमा सम्भव हुने हो यो हो त होइन नि। त्यस कारणले गर्दा मैले चाहिँ के भन्छु भने यो हेर्ने हो के सर, राम्रा नराम्रा हुन्छन्, कमजोरीहरू हुन्छन्, गर्दै जाँदा हुँदैनन् भन्ने मैले यो भन्दिनँ। म फेरि यो चाहिँ एकदम 100% वफादार पनि होइन, कमजोरीहरू भएका हुन्छन् तर गर्न दिनुपर्छ। राजनीतिक रोटी सेक्नको लागि राज्यलाई कमजोर देखाउने बाटोमा निरन्तर लाग्न हुँदैन, यति मात्रै हो।
तर परिपक्वता भएन रे के यिनीहरूमा चाहिँ। यो राजनीति गर्ने जति पनि रासपाका नेताहरूकोमा कसैमा परिपक्वता आएन।
अब यस्तो सर, अब यस्तो अब हो परिपक्वको सब हो, म यो चाहिँ मान्दछु है, हो मैले मानेको छु, यो चाहिँ म मान्दछु।
न यिनीहरूले राजनीति गर्न जानेका छन्, न यिनीहरूले सडकबाट आन्दोलन गर्न जाने, न इट्टा हान्न जानेका छन्, न कसैको के गर्न जानेका छन्।
यहाँ म के मानेमा मान्दैछु भने
सिधै 3 वर्ष महानगर चलाएर अनि देश चलाउन आउने, अनि यही बच्चाहरूले हामीसँग राजनीति सिक्ने भन्ने भन्नुभयो के।
हो हो यहाँ सुन्नु हो, यिनीहरू मैले होइन भने होइन पनि थोरै जोडेँ मैले, राजनीतिमा परिपक्व नभएका चाहिँ हुन सक्छन् क्या। यिनीहरूलाई के आउँदैन, जनतालाई झुक्क्याउन आउँदैन, खोक्रा भाषण गर्न आउँदैन। यहाँ चाहिँ पूर्व पश्चिम रेल कुसमादेखि सरर चाहिँ हेटौँडा भनेर संसदको रोस्टोमा यिनीहरूलाई झुक्क्याउन आउँदैन क्या सर। कमजोरी चाहिँ त्यहाँ छ, बुझ्नुभयो कि नै? यिनीहरूको पुरानो दलहरूको राजनीतिक भाषा चाहिँ के थियो भने जनतालाई जसरी हुन्छ झुक्क्याउनुपर्छ, भाषण गर्न जान्नुपर्छ भन्ने खालको थियो। सरर कुसमा चाहिँ रेल, कुसमा उहाँ हेटौँडा रेल, उहाँ गएर चाहिँ स्टेसन, यहाँ गएर यो बन्छ भनेर यिनीहरूले जानेका थिए। यो अहिले यी नयाँहरूले चाहिँ जम्मै आफ्नो क्षेत्रमा अब्बल थिए, आफ्नो क्षेत्रमा सक्रिय थिए, आफ्नो क्षेत्रमा काम गरिरहेको थिए। कोही मिडिया क्षेत्रमा गरिरहेको थिए, कोही चाहिँ तपाईँको सिनेमा क्षेत्रमा गरिरहेको थिए, कोही कलाकारिता क्षेत्रमा गरिरहेको थिए, कोही पत्रकारितामा गरिरहेको थिए। आफ्नो क्षेत्रमा काम गरिरहेको मान्छे अब देशमा हुँदैन है, यीबाट हुँदैन, यी झुट बोलेर जनता झुक्क्याएर जनतालाई ललिपप बाँड्नेबाट केही हुँदैन भनेर यी सबै क्षेत्रमा काम गरेकाको मिलन भएको हो। राजनीतिमा पुख्त नभएको कुरा म स्वीकार्छु सर। यिनीहरू जानेको छैन, झुटो बोल्न आउँदैन यिनीहरूलाई।
आलो काँचा भएर के बोल्न पनि जानेनन् यिनीहरूले, रोस्टरमा पनि बोल्न जानेन, भाषा मिलेन, शैली मिलेन रे के।
होइन, मैले भनिसकेँ हो बोल्न जानेन। मैले भने भाषा शैली हामीलाई के चाहियो, भाषा चाहियो हो, शैली चाहियो हो, बोल्न पर्यो हो, उखान टुक्का हामीले पहिल्यैदेखि सुन्ने आएर कान टटाएर सुन्थ्यौँ सर हामी हो। हामीलाई त्यो चाहियो होइन, काम चाहियो हो, काम हुनुपर्छ, हुँदैछ र हुन्छ भन्नेमा हामी विश्वस्त छौँ त सर।
परिणाम 35 वर्ष तपाईँले अहिले भन्नुभयो, प्रधानमन्त्रीले ठाउँ ठाउँमा भन्नुभएको छ त 35 वर्षमा बिग्रिया 35 मिनटमा खोजेर हुन्छ, टाइम लाग्छ, हुन्छ, गर्छौँ हामी, ढुक्क हुनुहोस्, मेरो राष्ट्रियताप्रति चिन्ता नलिनुहोस्, ढुक्क हुनुहोस्, उहाँले भनिरहनु भएको छ त। हो कि होइन भन्नु त? सरकार प्रेमी जनतालाई उहाँले चाहिँ त्यो एउटा तिक्तता र भान्नु भएको छैन।
तर जनताले हजुर
अब विपक्ष मैले भने आशा नै नदेखेकालाई त हजुर
भनेपछि तपाईँहरू जस्तो युवाहरू हुनु न, तपाईँ हामी जस्तो युवाहरू जो आशाबाट पीडित, तपाईँ एउटा असल व्यवसाय गरिरहनु भएको छ होइन, व्यवसायीलाई पनि त सरकारले ठुलो मात्रामा ट्याक्स लगायो, त्यो विद्यार्थीमाथि ट्याक्स लगायो, शिक्षामाथि ट्याक्स लगायो, स्वास्थ्यमाथि ट्याक्स लगायो, विद्युतमाथि ट्याक्स लगायो, जनतालाई मार्न खोज्यो।
हो ए सर त्यो पर्छ राज्यले, यहाँ सुन्नुहोस्, राज्यले लगाए एकदम यी सबै कुरा बुझ्नुपर्छ सर। तपाईँले भने एकदम हो। अहिले पछिल्लो चरणको बजेट आएपछि गरिब निमुखालाई चाहिँ केही गरेन कि भन्ने खालको भान परेको हो।
त्यो देखियो, त्यो देखियो, त्यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
त्योभन्दा अगाडि के थियो भने तपाईँको धेरै म देश विदेश पनि गएँ, के खालको एउटा चाहिँ त्यो भान थियो भने तपाईँको नेपाल देश गरिब हो तर जनता धनी भन्ने थियो। अब यी धनी जनताले राज्यलाई ट्याक्स तिरेर राज्य धनी बनाउनु पर्यो क्या सर? मेन कुरा यो हो, बुझ्नुभयो कि भएन? नेपालमा जनता धनी छन् तर देश गरिब छ। अहिलेको अबको सरकारले के गर्न खोज्यो भने त्यो धनी जनताबाट हामी पनि केही लियौँ न, र अनि त्यसपछि आएर चाहिँ जनता पनि राज्य पनि धनी बनोस् न। आज राज्य धनी भएर सम्पन्न थियो भने गणेश नेपालीको त्यहाँ अन the spot त्यहाँ एम्बुलेन्स हुन्थ्यो कि? आज राज्य धनी भएर चाहिँ सरकारी हस्पिटल अरू वीर हस्पिटल जस्ता 5वटा यो चाहिँ नि भ्यालीको भेगमा खोल्न सकेको थियो भनेदेखि अन the spot आधी घन्टाभित्र चाहिँ न चाहिँ इमर्जेन्सी बेड पाउँथ्यो कि? भनेपछि के चाहिँदो रहेछ भन्दा राज्य स्ट्रङ चाहिँदो रहेछ नि। राज्य स्ट्रङ बनाउनको लागि जनताबाट केही चाहिँ रकम लिउँ, भ्याट ट्याक्स लगाउँ, त्यो पनि दक्ष जनतासँग भनेको छ सर। 50 युनिटभन्दा बढीमा चाहिँ ट्याक्सतिर 5% भने हो। तपाईँ सामुदायिक स्कुलमा पढाउनुहुन्छ, तपाईँ कमजोरी हुनुहुन्छ भने पैसा तिर्नु पर्दैन, तपाईँ सक्षम हुनुहुन्छ, कमाए हुनुहुन्छ, प्राइभेट स्कुलमा छ भने ट्याक्स तिर्नु थोरै पर्सेन्ट भने हो। राज्य पनि मजबुत बनोस् है भन्नु खोज्या त नहो ट्याक्स भनेको कुरा सर, हामीले बुझेका छौँ क्या सर।
र पछिल्लो समयमा के एमालेका केही व्यक्तिहरूले भनौँ, सिधै भन्नुपर्दा महेश बस्नेतले के भन्नुभयो भने जब सुकुम्बासीको नेता भनौँ न, सुकुम्बासीको नेता भनेर चिनिने जुन विष्णु पौडेललाई पक्रिसकेपछि रासपाले चाहिँ अहिलेको काम भनेको जति पनि विपक्षीहरूलाई, भ्रष्टाचारीहरू होस्, भुटानी शरणार्थी होस्, सबैलाई पक्रेर जेल हाल्न थाल्यो।
हजुर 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 हजुर
यो यिनीहरूको काम भनेको खालि पक्रेर जेल हाल्ने मात्रै भनेको।
रासोपा उदाके ठ्याक्कै हो, उहाँले ठिक भन्नुभएको छ, सत्य हो। रासोपा उदाएकै त्यस्तै त्यस्तै बिचौलियासँगका साँठगाँठमा अर्थमन्त्री 3-4 चोटि बनेका मान्छेका घरमा पैसा गर्ने मिसिन हुन्छ भने तिनलाई तल आउन रासोपा आएको सत्य बोलेका छन्। महेश बस्नेतले सत्य बोलेका छन् है सर। देश लुट्ने भ्रष्टाचारी, देशको राज्य सत्ता सार्वजनिक पदमा 3-4 चोटि बसेको मान्छे पैसा गर्ने मिसिन घरमा भेटिन्छ उसको घरमा भने त्यस्तालाई ठ्यान लाउने रासोपा आएको सत्य बोलेका छन्, एकदम हो। अनि अर्को कुरा पख्नुहोस्, होइन हो, यस्तो हुन्छ क्या सर,
तर उहाँले भन्नुभयो प्रतिशोध भयो अरे, त्यो प्रतिशोध भयो, यो राज्यले सरकारले गरिबलाई मार्यो तर भ्रष्टाचारीहरूलाई पनि पक्रियो। तर यो
यो केही गरेर होइन, चोरको खुट्टा काट भन्दा निकाल्न खोज्या हो। उहाँहरू प्रतिशोधको राजनीति गरेर आएकाहरूले आज एउटा चाहिँ युवाहरूको एउटा बुद्धिजीवीहरूको जमात रहेको सरकारलाई चाहिँ खुल्याउन प्रतिशोध भनेका हुन् क्या। त्यो उहाँहरूको नसामै प्रतिशोध छ, उहाँहरूले जानेकै प्रतिशोध छ होइन। उहाँहरू पहिला पहिला
भनेपछि तपाईँले भन्नुभयो आफूलाई पर्दाखेरि चाहिँ एकदम सही, अरूलाई पर्दा प्रतिशोध भन्न खोज्नु भयो।
होइन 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 हो, एमाले त्यो भन्नु खोज्यो, हामीले प्रतिशोध हामीले भनेका थिएनौँ। उहाँहरू हिजो प्रतिशोध त्यही गर्दै आउनु भएको थियो कि पहिलादेखि के गर्दै आउनु भएको थियो भने एमाले को सरकार हुँदा काङ्ग्रेसलाई पख तँलाई ठेगान लाउँछु भन्ने, काङ्ग्रेसको सरकार हुँदा एमालेलाई पख ठेगान लाउँछु भन्ने गरेर दुईवटा जुत्दै आउनु भएको थियो। त्यो दुइटैलाई ठेगान लाएर पाखा लगाइदिएर एकैचोटि वात्तै आइदियो रासोपा, यो अहिलेको तत्कालीन सरकारको नेतृत्व गरेको पार्टी। र त्यो छटपटाहट मात्र हो सर, अरू केही पनि होइन। प्रतिशोध हुन्छ, प्रतिशोध बिना उसमा केही हुन्छ?
अब वाम एकता गर्ने रे, अब वाम एकता गरेर अब चौथो आन्दोलन गर्ने,
ए सर त्यो अब वाम एकता हामीले पत्याइसक्यो सर, वाम एकता हामीले हेरि पनि सके, देखि पनि सके, भोट पनि हालिसके, सरकार चलाएको पनि हेरिसके, देखियो। वाम एकता गर्नुपर्छ भन्ने मान्छेहरू वाम एकता गरेर यही माइतीघर मण्डलमा आएर हामी यहाँ छौँ भनेर चाहिँ तपाईँको टेप टाँसेर बसेका होइन, हामी यहाँ छौँ। वाम एकता अहिले गर्नुपर्छ भन्नेहरू वाम एकता गरेर दुई तिहाईको सरकार बनाउँदा माइतीघर मण्डलामा आएर हामी यहाँ छौँ भनेका होइनन् सर।
अब चौथो आन्दोलन गर्ने, चौथो आन्दोलन गर्ने।
प्रचण्ड माधवहरूले
यो देशहरू अब यो विदेशीको हातमा पुगिसक्यो भनिसके, यो देश विदेशीको हातमा पुगिसक्यो, अमेरिकाले चलाइरहेको छ, अमेरिकाले गरिरहेको छ भन्ने भनिरहेको भएको छ नि त।
के अब केही हुनेवाला छैन सर, केही भएको छैन, यो केही भएको छैन। पुराना यो केही पनि होइन सर, पुराना दलहरू रासोपा र बालेन सरकार देखेर हतोत्साहित भए क्या सर, हतोत्साहित बुझ्नुहुन्छ कि नै, निराश भए हो।
एल्गोरिदमले चलायो, एल्गोरिदमले चलायो अरे के माइन भुट्यो रे।
अनेक अनेक भन्छन् सर, अनेक अनेक, त्यो दुविधाको कुरो छैन केही पनि। हाम्रो पटक पटक बोल्दाखेरि राष्ट्रसभा सभापति रवि लामिछाने र प्रधानमन्त्रीहरूले प्रश्न पार्छन् नि, यो कसैले चलाएको होइन, हामीले चलाएको हो यो देश, कसैले चलाएन। उहाँहरूले त्यही रोगले सताइरहेको थियो र भन्दै आउनुभएको हो क्या।
हिजो बोल्दाखेरि प्रचण्डले चाहिँ एउटा चाहिँ इन्डियाको एउटा चाहिँ राजदूत आएर चाहिँ बस्दाखेरि उहाँले मलाई प्रधानमन्त्री बनाउन ठुलो भूमिका खेल्नु भएको छ भनेको किन र विरोधमा आएको हो किन? उहाँहरू त्यही रोगबाट ग्रसित भएर आउनु भएकोहरूले देखाएको हो कि सर, बुझ्नुभयो कि नै? त्यही मात्र, अरू केही पनि होइन सर। यो
भनेपछि 100 दिनमा यो जुन रासपाको अहिलेको सरकार 100 दिन टेकेर यता नागिसकेको छ।
नाग्यो नागेन।
अब कतिले
100 दिनको रफ्तारमा चलेको रफ्तारमा सरकार 5 वर्ष चल्यो भने हामीले देखेको आशा निराशामा बदलिँदैन, ढुक्क हुनु।
तपाईँहरू जस्तो युवाहरू आशा हुनुहुन्छ यो सरकारपट्टि?
आशावादी एकदम छु। यो मैले भनिहालेँ, रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी र यो अहिले सरकारले नेतृत्व गरेको दलले जनमत पाएको छ, जनविश्वास पाएको छैन है सर। यो चाहिँ फेरि म सत्य हो। जनमत पाउनु र जनविश्वास पाउनुमा अलग दुईटा छुट्टा छुट्टै कुरा हो। जनमत र जनविश्वास मैले बुझेको है फेरि। त्यसकारण हो पायो, हो भोट दिए सबैले, हो अब जित्नु पर्यो के जनविश्वास जित्नु पर्यो, जनविश्वास जित्ने काम गर्नुपर्छ भन्ने यो सरकारलाई थाहा छ, गर्छ।
जनमत भन्दा भोट चाहिँ पाए, काङ्ग्रेस एमाले माओवादीले भोट दिए, तर विश्वास भनेपछि तपाईँहरू जस्तो व्यक्तिले घचघचाउनु पर्यो।
अब यो सुनेर बस्दैन। अब यहाँ महेश बस्नेतले के भने, केपी ओलीले के भनेर टुक्का जोडेर चाहिँ खुइल्यायो सरकारलाई, यो सुनेर सरकार बस्दैन, बस्नु हुँदैन। यदि त्यो पुरानालाई त्यो सुनेर बस्छ भने फेरि यो के अरे चाहिँ आशालाई निराशामै बदल्ने काम हुन्छ, फेरि आशा सफल हुन्छ है।
भनेपछि निराशालाई यदि यो सरकारले नै आशालाई चाहिँ निराशामा बदलायो भने हेलिकप्टरमा भाग्ने समय आउँछ भन्थ्यो हो।
होइन, त्यो आउन सक्छ, त्यो सत्य कुरा हो नि। तपाईँको हिजो भएको कुरालाई त होइन भनेर कसरी मैले भन्न सक्छु? सत्य कुरा हो। आशालाई यो निराशा छ नि जुन हामी जस्ता युवामा जस्तो थियो नि, यो गणेश नेपाली चाहिँ प्रेम आचार्य जस्ता अरू लाखौँ युवामा त्यो किसिमको मैले भनिहालेँ राज्यप्रतिको एकदम क्रोध छ के सर। त्यो क्रोधलाई चाहिँ एकदम आशामा बदल्न सकेन भने तपाईँले भन्नै पर्दैन, उत्तर त्यहीँ आइसक्यो।
ए भाग्छन् यिनीहरू, भाग्ने चाहिँ आउँछ।
आउँछ आउँछ, त्यो समय आइहाल्छ नि, दुविधा छ त भने।
भनेपछि यो सरकार सचिएन, यो सरकार होइन।
सक्षम छ यो सरकार, त्यो मानेमा सक्षम छ क्या, उसले बुझ्या छ नि त। हिजो हो कि होइन भन्नु त, हिजो चाहिँ 35 वर्ष शासन गरेका हेलिकप्टर चढेर भाग्नु परेको समय आएको यसले देखाएको छैन, छ नि त। त्यो देखेर पनि यसले राम्रो गर्छ र गर्नुपर्छ भन्नेमा एकदम म विश्वस्त छु सर।
यदि गरेन भने हेलिकप्टरमा भाग्ने दिन आउँदैन।
गरम त्यो कुरोमा ऊ जानकार छ, मैले भनिसकेँ त, त्यो कुरोमा ऊ जानकार छैन।
हस्।
हिजो तपाईँको चाहिँ उसले विगत को राजनीति भोग्दै आएको छैन, माओवादीको बहुमत देखाएको छ, काङ्ग्रेसले ल्याएको बहुमत देख्यो। अहिले तपाईँले वाम एकताको कुरो गर्नु, वाम एकता गरेर 174 सिट ल्याएर सरकार चलाएको रासोपाका अहिलेका नेताहरू त बच्चा त होइनन्, जन्मिया त थिए, राजनीतिमा पो सक्रिय थिएनन् त, थाहा त छ त, सबै कुरा थाहा छैन र? हो, सबै उनीहरू देखिया छन्। त्यो एउटा नेपालीमा भनाइसके सर, नेपालीमा के भनाइछ भने अभागी देखेर चेत्छ, भाग्यमानी चाहिँ परेर चेत्छ। यदि यो सरकार र सरकारको नेतृत्व भाग्यमानी छ भने के अरे चाहिँ नि यो देखेर चेत्नुपर्छ, परेर होइन। बस
ल सर, उहाँको प्रश्न ल सुन्नु।
तपाईँले अब रासपाको समर्थन त गर्नुभयो, अब रासपाको समर्थन गर्दै गर्दाखेरि मेरो विचारमा चाहिँ गणेश नेपाली चाहिँ हिजो जरिवानाको कारणले मृत्यु भयो जस्तो लाग्छ, त्यही भएर हामी उपस्थित छौँ।
तपाईँलाई ल भन्नु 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 भन्नु।
पक्नुहोस्, पहिला मेरो कुरो सुन्नुहोस्। जरिवानाले गर्दा चाहिँ मृत्यु भयो भनेर चाहिँ नि हामी आएका हौँ। अब भोलि तपाईँले भन्दै हुनुहुन्छ 1 गते पछाडि त्यो जरिवाना चाहिँ त्यो उस मात्रै पेस मात्रै भएको पारित हुँदैन भन्नुभयो।
हो,
भोलि 1 गते यदि पारित भयो भने र हामी जस्तो पाउनुहोस् हो, मेरो प्रश्न त्यही हो।
तपाईँ र म सँगै सडकमा निस्किने, एउटा मजदुरलाई हो, म एउटा मजदुरलाई मारमा पार्ने गरी दैनिक आम्दानी अथवा मासिक आम्दानी भन्दा बढी एउटा चिटले असुल्न खोज्छ राज्य सत्ताले भने तपाईँ म उहाँ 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 सबै सडकमा निस्किने हो।
तब
यो एउटा सरकारले, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, चिट र यहाँ सुन्नुहोस् भने निस्कने, यहाँ सुन्नुहोस् भने निस्किने, यहाँ सुन्नुहोस्, सँगै निस्कने, मैले अहिले भनिसकेँ।
सडकमा निस्किने ननिस्किने कि तपाईँ पनि फेरि खगेन्द्र सुनवार जसरी चाहिँ दुलोमा लुकेर बस्नु होला नि। त्यतिखेर त फेरि तपाईँ फेरि यहाँ माइती घरमा फेरि टिक्नलाई घिसारेर ल्याउनु नपऱ्यो भोलि, हो कि होइन भन्नु?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् भने सँगै निस्कने मैले भनिसकेँ त।
हो,
तपाईँ सँगसँगै यदि एउटा मजदुरको दैनिक मासिक आम्दानी भन्दा बढी उसले जरिवाना लगाउँछ भने तपाईँ म सँगसँगै सडकमा निस्कनुपर्छ।
जरिवानाले होइन भन्नुभयो, समर्थन धेरै रासपा गर्नुभयो।
अर्को कुरा सुन्नुहोस् न, हो यो जरिवानाको सवालमा सरकार भने सरकार हो नि त हो।
हो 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 हो, त्यतिखेर फेरि तपाईँ भाग्नु होला नि। हामीले त फेरि तपाईँ जहाँ छ दुलोबाट पनि निकाल्ने चाहिँ क्षमता राख्छौँ हामी।
सरकारले यहाँ सुन्नुहोस् भने सरकारले हुन्छ ल्याउनु होला, म आउँछु। सरकारले एउटा छलफलको विषयमा ल्याएको हो, केही मात्रा बढाउन सक्छ है जरिवानाको। तपाईँले थोरै जरिवाना हुँदा बढी उल्लङ्घन गर्नु भएर घटना घट्न सक्छ भनेर थोरै हेरफेर गर्न सक्छ जरिवानामा, तर तपाईँले सोचे जस्तो गर्दैन, गर्नु हुँदैन। त्यो गर्यो भने तपाईँ हामी सबै आउने। जस्तो तपाईँले 50,000 भन्नुभयो होइन, तपाईँले 50,000 भन्नुभयो होइन, 50,000 जरिवाना गरायो भने तपाईँ हामी सबै सडकमा आउने, काठमाडौँको सडक ठप्प बन्छ।
पेस त भयो भन्ने सुनिन्छ, पेस कि हजुर।
गराउँदैन, गराउनु हुँदैन। छलफलको विषयमा ल्यायो, केही मात्रा बढाउँछ, ढुक्क हुनुहोस्। तपाईँ अब 200 तिरेर म जहाँ पार्किङ गरेँ 200 तिरेर जान्छु भनेर चित्त नठान्नुहोस्, बढाउँछ, बढाउँछ भने त्यही त।
त्यसो भए किन त्यो चाहिँ नि, किन त्यो 50,000 जरिवाना जनतालाई गर्नुपर्छ भनेर किन निकाल्नु भयो?
ल हेर, त्यो छलफलको विषयमा ल्याएको, यहाँ सुन्नुहोस् न, भनिसकेँ भने मैले त्यो छलफलको विषयमा ल्याएको हो।
त्यो के बच्चा खेलाएको हो त्यो?
न 20,000 गराउने भन्दा चाहिँ न केही पनि घट्ने घट्दैन, अनियन्त्रित पार्किङै हुँदैन कि भनेर एउटा छलफलको विषयमा ल्याएको हो। पारित भएको छैन, ढुक्क हुनुहोस्। साउन 1 गते हुँदैन। तपाईँ नि के पठाओ चालक हो, ढुक्क हुनुहोस्, केही हुँदैन।
हो हो,
केही हुँदैन, केही हुँदैन। त्यो 50,000 होइन, 10,000 भन्दा बढी माथिको चिटको व्यवस्था ल्यायो भने नि तपाईँ हामी सँगसँगै सडकमा निस्किने हो। तर 200 500 तिरेर मैले जे नि गर्न पाउने रहेछु चाहिँ नभन्ठान्नु है। त्यो चाहिँ यो तपाईँको जरिवाना भने चाहिँ दायरामा ल्याउने नि हो कि बाँध्ने पनि हो, साङ्लो हो, बुझ्नुहुन्छ कि नै तपाईँ? हो कि नै?
हो हो,
हो कि नै भन्नु त? हो, त्यो एउटा साङ्लो मात्र लाउन खोज्या हो, त्यो केही साङ्लो पुग्छ।
तपाईँले जे बोले त्यो चाहिँ नि सही हुनु पर्यो, तर तपाईँले मुखले बोलेर बोक्ने जति चाहिँ फेरि भोलि भएन भने नेपाली जनता उर्लिने छन्।
साङ्लो अलिकति यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, हात्ती होइन भने हात्ती बान्ने साङ्लो मसिनो भयो भनेर थोरै बढाउन खोजेको मात्रै हो।
तपाईँ धेरै नतर्सिनु होला, उर्लिँदैछन्,
यो चाहिँ यो अब हात्ती जत्रै मोटो साङ्लो बन्दैन, हात्तीभन्दा ठुलो साङ्लो हात्ती बान्नलाई बनाउन पाइँदैन, हुँदैन, पर्दैन, बुझ्नुभयो कि नै?
सोचिरहेछन् सबैजनाले अब उर्लिन्छु भनेर। हो।
हस्,
तर हात्ती जस्तो बान्ने कुरो सानो चाहिँ त्यो बाख्रा पाठो बान्ने साङ्लोले हुँदैन भनेर थोरै मोटो बनाउन सक्छ, त्यसमा आत्तिन पाइँदैन है फेरि। ल।
ल हस्।